तपाईँको अहिले हाम्रो टिम चाहिँ सरसफाइको लागि हामी जुटिरहेका छौँ। तपाईँ बौद्धबाट भनेपछि यो ठाउँ चाहिँ तपाईँको पनि हो।
त्यो त पक्कै तपाईँहरूको
यो ठाउँलाई संरक्षण गर्नलाई तपाईँहरूको भूमिका किन नभएको होला? हेर्नुहोस् त, यहाँ त कहाँ कहाँबाट आएर तपाईँहरूको फोहोर चाहिँ, तपाईँले फालेको फोहोर चाहिँ टिपिदिरहेको छ।
यो अब
हजुर पनि आउनु न यो फ्रेममा।
होइन, खुसीको कुरा हो यसमा, किन र म आफै पनि यसमा चाहिँ मैले थाहा पाए भए, म बिहानै थाहा पाए भए म आफै पनि आउँथेँ होला है।
हजुर।
सबैभन्दा खुसी यो श्रम क्रान्ति हाम्रो हर्कजी हुन्छ नि, म आफै पनि एकदमै प्रेरित छु है, मलाई खुसी लाग्यो।
हजुर हजुर।
यहाँले एकैचोटि लिइदिनु भयो, यसरी बोलाए पनि छैन, अप्ठ्यारो पनि भइरहेछ। सबभन्दा बेसी एकदमै बेसी चाहिँ खुसी भएको छ है।
होइन, अप्ठ्यारो नमान्नुहोस् है, यो हामी चाहिँ पब्लिकको भोइस रेज गरिरहेको छौँ हामीले।
अनि यो जति जिम्मेवारी छ त्यो म आफैले पनि अनुभव नगरे होइन, आफ्नो पनि मेरो आफ्नो दायित्व छ, नसक्ने नगर्ने इच्छा नभएको चाहिँ होइन, पक्कै पनि गर्छु पनि है।
हजुर हजुर। तर यस्तो छ क्या सर, हामी इन्जोय गर्नलाई यो डाँडामा आउँछौँ, पक्कै पनि यो डाँडा त्यहाँबाट माथि चढिसकेपछि आनन्द छ।
र एउटा कुरा यहाँलाई माफ मागिहालेँ, म पहिलोचोटि आउँदैछु र मलाई धेरै राम्रो लाग्यो।
हजुर
सबैभन्दा तपाईँहरूको यो अभियानप्रति म एकदमै खुसी छु है।
हजुर। हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँले?
अब यो मजाले किन नचिन्नु,
हाम्रो भिडियोबाट, मिडियाहरू, सम्पूर्ण मिडियाबाट हर्क साम्पाङलाई तपाईँले यदि आम पब्लिक तपाईँले दिने सन्देश केही छ?
अब मैले नै सन्देश त के दिन सक्छु र, म आफै चाहिँ उहाँबाट प्रेरित भएको छु है।
हजुर
अब लगभग यसरी प्रेरित सबै हो र उहाँको जुन यो एउटा अभियान छ नि, अब यहाँको यो अभियानलाई चाहिँ म आफै लगेर म जस्ता जति पनि छ उहाँहरूले चाहिँ साथ दिन पाइदियो भने र उहाँको यो मुख्य चाहिँ के हो भने म खुसी छु।
हजुर।